यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535, मोबाइल नम्बर 9841491186।
कम्मर बढी जस्तो मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 वटा जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्रालि, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।
नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ टेलिभिजन योहो एचडी टेलिभिजन र हामी उपस्थित भइसकेका छौँ। आज शुक्रबारको दिन साँझको 8:30 बजिसकेको छ र तपाईहरूको आफ्नै प्रोग्राम यौनका कुरा, विशुद्ध यौन रोगसँग सम्बन्धित समस्या जिज्ञासाको निवारण गर्नको लागि हामी उपस्थित भएका छौँ। र यो कार्यक्रमले धेरै समयसम्म निरन्तरता पाइरहेको छ र अगाडि पनि निरन्तरता आउनेछ भन्ने विश्वास गरेको छु। र यो यति हामीले यो कुरा गर्दै गर्दाको अवस्थामा धेरैजनाको यौन रोगसँग सम्बन्धित जिज्ञासा, यौनजन्य समस्याको जिज्ञासा समाधान भएको पनि हामीले भेटेका छौँ। त्यसै अनुरूपलाई त्यसैलाई निरन्तरता दिनको लागि फेरि पनि म प्रस्तुत भइसकेको छु, तपाईँहरूको आफ्नै डाक्टर समन रुपाखेती। समय खेर नफालिकन हामी प्रश्नतिर जान चाहन्छु। म प्रश्नतिर जान चाहन्छु। एकजना महिला, विवाहित महिलाले समस्या राख्नु भएको छ कि उहाँको समस्या भनेको चाहिँ नि मिन्स हुनुभन्दा अगाडि चाहिँ नि यौन अङ्गबाट एक प्रकारको रगत मिसिएको डिस्चार्ज हुन्छ। त्यो डिस्चार्ज इन्फेक्सनको कारणले हो कि अथवा के अन्य कारणले हो कि भनेर उहाँले भन्नुभएको छ र त्यसको बारेमा बताइदिनु भए आभारी हुने थिएँ भनेर उहाँले उल्लेख गर्नुभएको छ। यस्तो हुन्छ, हेर्नुहोस्, महिनावारी हुने टाइम भनेको जुन चाहिँ नि अनफर्टिलाइज एग जुन अन्डाशय आएको थियो, अन्डाशयबाट अन्डा निष्कासन भएको थियो र त्यो निष्कासन भएको अन्डाले शुक्रकीटसँग निषेचित हुन नपाएको अवस्थामा चाहिँ नि त्यसले पाठेघरको भित्री पत्र इन्डोमेट्रियल लाइनिङलाई फुटाएर सँगसँगै बगेर आउने प्रक्रिया हो। त्यो प्रक्रियालाई हामीले चाहिँ नि ब्लिडिङ फेज अथवा चाहिँ नि मिन्स भयो भनेर भन्दछौँ। र यो मिन्स हुनुभन्दा अगाडि प्रायर टु मिन्स त्यहाँ चाहिँ एक प्रकारको सामान्य डिस्चार्ज हुनु स्वाभाविक रूपमा हो। त्यो जसलाई पनि हुन्छ, किनभने मिन्स हुने टाइममा बेसल बडी टेम्परेचर बीबीटी चाहिँ नि अलिकति बढी भएको हुन्छ। अब सामान्य तरल पदार्थ डिस्चार्ज हुन्छ भने त्यो सामान्य हो, तर यदि तपाईँको ब्लड मिसिएर आएको डिस्चार्ज भइरहेको छ र मिन्स हुन्जेलसम्म हुन्छ र पछि आफै बन्द हुन्छ भने पनि त्यसलाई हामीले यौनाङ्गको वरिपरि फोहोरो भयो अथवा योनि मार्गमा केही फोहोर जम्मा भएको छ, जुन कुरा तपाईँले आफ्नो सेनिटेसन मेन्टेन गर्न नसकेको कारणले गर्दाखेरि बगेको हुनसक्छ भनेर हामीले अनुमान लाउँछौँ भने अरू बेला पनि बगिरहन्छ र मिन्स हुने टाइममा बढी मात्रामा त्यस्तो बग्छ भने चाहिँ त्यसले यौन अङ्ग अथवा योनि मार्गमा कतै सङ्क्रमण भएको सङ्केत गरिरहेको छ। त्यसकारणले त्यस्तो समस्या छ भने चाहिँ एकचोटि तपाईँले स्त्री रोग विशेषज्ञ डाक्टर कहाँ गएर आफ्नो यौनाङ्गको र योनि मार्गको चेक जाँच गर्न आवश्यक पर्छ। यत्तिकै हचुवाभरमा औषधि खाएर चाहिँ नि हुँदैन। तपाईँले जुन के भन्नुभएको छ कि ब्लड बग्ने गर्छ अनि त्यसपछि इन्फेक्सनको कारणले हो भनेर भन्नुभएको छ। यस, अफकोर्स इन्फेक्सनको कारणले हुनसक्छ, तर कस्तो खाले इन्फेक्सन हो भन्ने कुरो चाहिँ नि पहिले लोकल एक्जामिनेसन यानि कि तपाईँको योनि मार्गको जाँच गरेर मात्रै हामीले चाहिँ नि पत्ता लगाउन सक्छौँ र त्यो डिस्चार्जको पनि जाँच गरेर पत्ता लगाउन सक्दछौँ। त्यसैले तपाईँले नहिचकिचाइकन एकचोटि नजिकमा रहेको स्त्रीरोग विशेषज्ञ डाक्टरसँग सल्लाह लिएर अगाडि बढ्दाखेरि चाहिँ नि राम्रो हुन्छ। र यसमा मैले अरू धेरै बताउन नचाहेको कारणले चाहिँ कारण के भने तपाईँले विवाहित महिला त भनेर लेख्नुभयो तर आफ्नो उमेर लेख्नु भएको छैन। त्यस कारणले कहिलेकाहीँ उमेरको कारणले गर्दाखेरि पनि विभिन्न समस्याहरू त्यसमा जोडिन आएको हुनसक्दछ कि। अब उमेर बन्द के अरे अलिकति उमेर बढी भइसकेको छ भने त्यति बेला अन्य कारणहरू हुन सक्छन्। जस्तै भनौँ न, महिनावारी बन्द हुने बेलामा प्रिमेनोपोजल सिन्ड्रोमको हिसाबबाट त्यहाँ समस्या हल्का फुल्का आउन सक्दछ। भर्खरको उमेर छ भने अब त्यति बेलामा चाहिँ नि कहिलेकाहीँ सम्बन्ध राखिरहेको अवस्थामा भित्र ल्यास के अरे जुन दरफरायो भन्छौँ नि त्यस्तै टाइपको भएर पनि त्यस्तो बगिरहेको हुनसक्दछ होइन। त्यस कारणले गर्दाखेरि एकचोटि उमेरको हिसाबबाट पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर धेरै कुरा नगरिकन यसमा चाहिँ तपाईँले स्त्रीरोग विशेषज्ञ डाक्टरसँग सल्लाह लिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। म अब एउटा दोस्रो प्रश्न लिन चाहन्छु। उहाँको नाम छ सुजित महर्जन। उहाँले के उल्लेख गर्नुभएको छ भने उहाँका धेरै एक दुईवटा जिज्ञासा छ, त्यसलाई पुरा गरिदिनु होला अथवा चाहिँ नि त्यसको बारेमा बुझाइदिनु होला भनेर उहाँले आफूलाई हामी समक्ष चाहिँ उहाँले अनुरोध गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने उहाँको आफ्नो उमेर भनेको चाहिँ 26 वर्ष लेख्नु भएको छ र उहाँको आफ्नो श्रीमती गर्लफ्रेन्ड हुनुहुन्छ भनेर पनि उल्लेख गर्नुभएको छ र उहाँहरूको बिचमा सम्बन्ध नर्मली हुँदो रहेछ र जति सम्बन्ध राख्यो त्यति नै उहाँको यौन इच्छा बेग्र भएर जाँदो रहेछ र उहाँले एकचोटि सम्बन्ध राख्दाखेरि 2-3 घन्टासम्म कन्टिन्युसली सम्बन्ध राख्नु हुँदो रहेछ। र उहाँको के जिज्ञासा रहेछ भने भोलि गएर यसले आफ्नो यौन जीवनमा कुनै असर पर्छ कि अथवा यस्तो किसिमको यौन आवेग यौन तीव्रता घट्दैन कि पछि गएर त्यसले भोलि वैवाहिक जीवनमा कुनै असर पार्छ कि भनेर उहाँले चाहिँ नि जिज्ञासा राख्नु भएको छ। उहाँले भन्नुभएको कुरा म जस्ता जस्तै पढेर सुनाइदिन्छु। डाक्टर साहबलाई नमस्कार मेरो भनेर भन्नुभएको छ। मेरो केही जिज्ञासाहरू छन्, कृपया जिज्ञासा मेटाइदिनु भए आभारी हुनेछु। म 26 वर्षको अविवाहित पुरुष हो। मेरो प्रेमिका छिन्, उनीसँग नर्मली सेक्स भइरहन्छ अनि सेक्स गर्दामा धेरै समयसम्म सम्बन्ध राखिरहन्छु, 2-3 घन्टासम्म, अझ त त्योभन्दा पनि बढी नै गर्छु। मेरो सेक्सको इच्छा तीव्र छ, सायद हर्मोनको कारणले यस्तो इच्छा भएको होला। यस्तो निरन्तर भइराख्यो भने पछि पछि हेल्थमा के समस्या आउँछ कि? अनि रिलेसन भएको 5 वर्ष भइसक्यो, सम्बन्धको इच्छा कहिले नि घट्दैन र पछिका दिनहरूमा गएर मेरो यस्तो अप्ठ्यारोपना केही आउँछ कि भनेर उल्लेख गर्नुभएको छ। अब यो के हुन्छ भने नि उहाँको उमेर भनेको 26 वर्षको उमेर हो र उमेरको हिसाबबाट हामीले भन्नुपर्दाखेरि जुन उहाँको यौन आवेग छ, यौन इच्छा छ, यौन तीव्रता छ, त्यो चाहिँ नि एक हिसाबले यो उमेरमा चाहिँ नि राम्रो भनेर भन्नुपर्ने हुन्छ र उहाँलाई चाहिँ नि यौनको हिसाबबाट लकी पर्सन भनेर भन्छु मैले चाहिँ नि। किनभने कति पुरुषहरू यस्ता हुन्छन् जो चाहिँ नि यो उमेरमा कतिलाई यौन उत्तेजना नभइदिने, कतिलाई चाहिँ नि शीघ्रस्खलनको समस्याहरू आउने भइरहेको हुन्छ भने उहाँमा त लामो समयसम्म सम्बन्ध राख्न सक्नु हुँदो रहेछ, यौन उत्तेजना पनि राम्रो हुँदो रहेछ। अब यो किन हुन्छ भनेर भन्दाखेरि चाहिँ नि 20 देखि 30 वर्षको उमेर भनेको चाहिँ नि कुनै पनि पुरुष या महिलाको एक्टिभ सेक्सुअल लाइफ पिरियड हो। यति बेला चाहिँ नि उनीहरूमा यौन आवेग, यौन तीव्रता अति नै बढी हुन्छ र स्वाभाविक रूपमा त्यो तीव्रता भइसकेपछि यौन सम्पर्क राख्न मन लाग्नु नौलो कुरो होइन। त्यसैले अब पछिका दिनहरूमा यसले केही समस्या निम्त्याउँछ कि भन्ने कुरामा चाहिँ नि शारीरिक सम्बन्ध भनेको चाहिँ नि व्यक्ति एक्लैले गर्ने कुरा होइन, त्यसमा उसँग सेक्स पार्टनर हुन जरुरी हुन्छ र सेक्स पार्टनरले उसमा भएको यौन आवेग, यौन उत्तेजनालाई अथवा जुन टाइमिङ छ त्यो टाइमिङलाई उसले सजिलैसँग आत्मसात गर्छन् भने त्यसमा कुनै पनि समस्या आउँदैन। तर महिलालाई चाहिँ नि तपाईँले सम्बन्ध राखिरहेको बेलामा तपाईँको प्रेमिका जुन तपाईँले भन्नुभएको छ उहाँलाई चाहिँ नि अब पेट दुख्ने अथवा चाहिँ यौनाङ्गमा दुख्ने, तपाईँले एक दिन सम्बन्ध राख्नुभयो भने भोलिपल्ट बिरामी हुने जस्तो अवस्था आयो भने चाहिँ नि त्यसबाट फगत यौनकै कारणले गर्दा तपाईँको बिचमा चाहिँ एक प्रकारको मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन सक्दछ होइन। होइन भने चाहिँ नि यसले कुनै समस्या निम्ताउँछ जस्तो चाहिँ नि मलाई लाग्दैन। जहाँसम्म तपाईँले हर्मोनको कारणले होला भनेर भन्नुभएको छ नि, सबै यौनसँग सम्बन्धित समस्या जिज्ञासाहरू हर्मोनको इन्फ्लुएन्सले मात्र हुँदैन हो। यस अफकोर्स विभिन्न कारणहरूमध्ये हर्मोन पनि एउटा कारण हो, तर सबै कुरालाई ल्याएर सेक्स हर्मोनसँगै जोडिरहनु पनि आवश्यक हुँदैन। त्यो उमेरको कुराले हुनसक्दछ, वातावरणको कुराले हुनसक्दछ, तपाईँको सेक्स पार्टनरले तपाईँलाई सेक्सुअली एराउजल गर्ने शरीर बिहेभियरको कारणले हुनसक्दछ, सेक्स पार्टनरको शारीरिक बनोटको कारणले हुनसक्दछ, सराउन्डिङको कारणले हुनसक्दछ, त्यो धेरै कुराहरू हुन्छ। त्यसको आधारमा पनि तपाईँलाई चाहिँ एक प्रकारको इमोसनली एक्टिभ बनाइदिन्छ। त्यही कारणले गर्दाखेरि यस अफकोर्स हर्मोनको समस्या होला अथवा हर्मोन कारण होला, त्यो सँगसँगै अन्य कारणहरू पनि हुन्छन्। त्यसैले कुनै पनि यौनसँग सम्बन्धित समस्या जिज्ञासालाई फगत हर्मोनको कारणले मात्र भनेर चाहिँ इङ्गित गर्न हुँदैन। मैले भन्न खोजेको कुरा बुझिहाल्नुभयो होला। तपाईँको अहिलेको यौन जीवनलाई सामान्य यौन जीवनको रूपमा लिन मिल्छ, तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने सधैँ सम्बन्ध राखेर मात्र बसिरहने कुरो त हुँदैन नि। ठिक छ, 2-3 घन्टा तपाईँले सम्बन्ध राख्नुभयो, अब अन्य समय त तपाईँले आफ्नो काम कारबाही अथवा चाहिँ नि भनौँ न पढाइको सिलसिला छ भने पढाइको कुराहरू भयो, विदेशिन खोज्दै हुनुहुन्छ भने विदेशिनी कुराको प्रक्रियाको कुराहरू हुन्छ, तिनीहरूतिर ध्यान दिनु पऱ्यो नि त, होइन र? अब एक त तपाईँहरू अविवाहित हुनुहुन्छ र नेपाली नर्म्स एन्ड बिलिफ, सामाजिक नर्म्स एन्ड बिलिफले चाहिँ नि तपाईँलाई अन्टिल एन्ड अनलेस तपाईँ लिभिङ टुगेदर बस्नुहुन्न त्यति बेलासम्म तपाईँलाई एक प्रकारको यो सम्बन्ध, यो शारीरिक सम्बन्ध भनेको चाहिँ नि कानुनभन्दा विपरीत गएको भन्ने बुझिन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूले भोलिका दिनहरूमा तपाईँहरूको बिचमा यौन सम्बन्धमा अलिकति टकराव आउन सक्दछ। त्यस कारणले त्यो कुराहरूलाई ख्याल गर्नुहोला, होइन भने डराउनु पर्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। अपिल फर हेल्प भन्नुभएको छ रोशन मगर, उहाँले लेख्नु भएको छ नाम आफ्नो। डाक्टर साहब नमस्कार, म बर्दिवास महोत्तरीबाट हो। मेरो उमेर 23 पुगेको छ। मेरो समस्या के हो भने मैले यौन सम्पर्क गरेको 1 इयर भयो। मैले यौन सम्पर्क गर्दा कन्डम प्रयोग गरेको थिएन। तत्पश्चात करिब 1 वा 2 महिनापछि मेरो यौनाङ्गको छालाको यौनाङ्गमा छालीको जस्तो तरल जस्तो र त्यहाँबाट दुर्गन्ध आउने गर्यो। दिनमा धेरै पटक पानीले सफा गर्दा समेत आएको आएको गर्थ्यो। अहिले पनि त्यसरी छाली जस्तो सेतो तरल आइरहन्छ, पहिलेको भन्दा कम मात्रामा आउँछ। अनि अर्को समस्या के हो भने 1 महिना अगाडि कन्डम लगाएर ह्यान्डसेक्स गरेको थिएँ, त्यही कारणले होला कि ह्यान्डसेक्स गर्दा वीर्यमा रगत मिसिएर आउँछ। यसको समाधान के होला सर? अनि सम्भव भए औषधिको नाम नि बताइदिनुहोस् न भनेर भन्नुभएको छ। रोशन मगरजी, तपाईँले जुन समस्या राख्नु भएको छ त्यसले कता कता चाहिँ नि यौन सम्पर्कबाट सर्ने रोग सरेको छ कि भनेर चाहिँ नि त्यहाँ चाहिँ नि हामीले चाहिँ नि अनुमान लगाउन सक्दछौँ। किनभने तपाईँले विदाउट प्रिभेन्टिभ मेजर तपाईँले सम्बन्ध राख्नु भएको रहेछ, जसलाई हामीले असुरक्षित यौन सम्पर्क भनेर भन्दछौँ। र यसले तपाईँले सम्बन्ध राखिएको केही समय पछाडि तपाईँलाई यौनाङ्गमा चाहिँ नि एक प्रकारको तरल पदार्थ, सेतो पदार्थ जमेको जस्तो तपाईँको बुझाइमा, तपाईँको भनाइमा छालीको जस्तो भनेर भन्नुभएको छ र दुर्गन्ध पनि आयो भनेर भन्नुभएको छ। त्यसले चाहिँ तपाईँको यौनाङ्गमा सङ्क्रमण भएको छ भन्ने सङ्केत देखाउँदछ भने, अनि पिप जस्तो पनि बगिरहेको छ भनेर भन्नुभएको छ। त्यसले चाहिँ नि कता कता गोनोरिया हो कि भनेर सङ्केत देखिरहेको छ। त्यसैले एकचोटि जुन तरल पदार्थ तपाईँको बगेछ र अथवा पिप जस्तो पदार्थ बगेको छ भने त्यसलाई तपाईँले एकचोटि नजिकमा रहेको स्वास्थ्य केन्द्रमा गएर त्यसको कल्चर गर्नुहोस्। युरेथ्रल डिस्चार्जको कल्चर एन्ड सेन्सिटिभिटी टेस्ट गर्न सकिन्छ र सँगसँगै ग्राम स्टेनिङ टेस्ट र केओएस टेस्ट पनि गर्न सकिन्छ। त्यसको माध्यमबाट फङ्गस छ कि छैन, ग्राम पोजिटिभ वा ग्राम नेगेटिभ ब्याक्टेरियाहरू त्यस तपाईँको यौनाङ्गमा जुन छाली जस्तो बनेर बसिरहेको छ त्यसमा छ कि छैन त्यो थाहा हुन्छ। प्लस अब असुरक्षित यौन सम्पर्क गरिसके पछाडि मनमा कतै न कतै कुनै कुनामा चाहिँ नि मलाई यौन रोग सर्यो कि होइन, त्यो कुराहरू मनमा खेलिरहेको हुन्छ नि, त्यसलाई निवारण गर्नुको लागि तपाईँले VDRL, TPHA, hepatitis B, hepatitis C, त्यस पछाडि HIV 1 and 2 पनि तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ। जहाँसम्म 1 वर्ष अगाडि तपाईँले कन्डम प्रयोग गरेर ह्यान्डसेक्स गरेँ भन्नुभएको छ र त्यसबाट चाहिँ नि फेरि रगत पनि आयो भन्नुभएको छ। त्यसले चाहिँ नि कहिलेकाहीँ कस्तो हुन्छ भने अघिसम्म तपाईँको इन्फेक्सन भइरहेको थियो, तपाईँले कन्डम लगाएर ह्यान्डसेक्स गर्नुभयो, कन्डम लगाएर ह्यान्डसेक्स गर्दाखेरि यदि तपाईँको युरेथ्रल रिजन यानि कि यौनाङ्गमा भएको जुन पिसाब बग्ने नली अथवा चाहिँ नि वीर्य वहन गर्ने नलीमा आघात पुर्याएको छ भने त्यसको कारणले गर्दाखेरि पनि रगत मिसिएर आउन सक्दछ, एउटा कुरो। अर्को कुरो भनेको चाहिँ नि कहिलेकाहीँ चाहिँ नि सिमेन इन्फेक्सन भइदिन सक्छ, वीर्य चाहिँ नि सङ्क्रमित हुन सक्दछ, त्यो कारणले गर्दाखेरि पनि त्यसरी रगत मिसिएर आउँछ। त्यसैले तपाईँले एकचोटि सिमेनको पनि जाँच गर्नु पर्यो र त्यसरी जबरजस्ती ह्यान्डसेक्स चाहिँ नि नगरिदिनु होला। जाँचको रिपोर्टको आधारमा मात्र हामीले चाहिँ नि यो औषधि खाऊ भनेर भन्न सक्दछौँ। अहिले मैले तपाईँलाई भने यो औषधि खाऊ भनेर मैले तपाईँलाई भने त्यो तपाईँको लागि उपयुक्त हुन्छ होला, तर यो कार्यक्रम अरूहरूले पनि हेरिरहेको हुन्छ नि त, उनीहरूमा पनि यस्तै समस्या रहेछ भने त डक्टरले यो औषधि खायो भनेको छ, ल म पनि त्यही खान्छु भनेर उनीहरूले खाइदिएलान् रे, त्यसले रियाक्सन गर्ला रे, अनि त्यसको जिम्मेवारी त कसले लिने? त्यस कारणले गर्दाखेरि यस्ता प्रोग्रामहरूमा चाहिँ नि हामीले सामान्यतया यो नै औषधि भनेर हामी नामाङ्करण गर्दैनौँ, तर औषधि खानुपर्ने सङ्केत देखिरहेको छ। तर पहिले तपाईँले के भइरहेको छ, के भएको हो, इन्फेक्सन भएको, कस्तो खाले इन्फेक्सन भनेर चाहिँ नि हामीले जाँच गर्नुपर्दछ। मैले अघि भनिहालेँ, तपाईँको सङ्केतको हिसाबबाट चाहिँ नि दुईटा इन्फेक्सन छ, एउटा चाहिँ नि सिमेन इन्फेक्सन भएको छ, अर्को चाहिँ नि गोनोरिया भएको सङ्केत देखिरहेको छ। त्योसँग सम्बन्धित रहेर हामीले चाहिँ नि टेस्ट गर्नुपर्छ। मैले अघि भनिहालेँ, युरेथ्रल डिस्चार्जको कल्चर एन्ड सेन्सिटिभिटी टेस्ट, युरिनको test, semen analysis, semen test, त्यस पछाडि अब असुरक्षित यौन सम्पर्क गरेको कारणले गर्दाखेरि VDRL, TPHA, HIV 1 and 2 अनि हेपाटाइटिस बी, हेपाटाइटिस सी चाहिँ नि गर्नुहोला। मैले अहिलेलाई यति मात्र भने। पहिलो ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको आफ्नै कार्यक्रम यौनका कुरा, विशुद्ध यौन रोगसँग सम्बन्धित र यौन जिज्ञासाको बारेमा चर्चा परिचर्चा र निवारण गर्न खोज्ने कार्यक्रम हो यो। र फेरि पनि म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको यौन रोगसँग सम्बन्धित जिज्ञासा अथवा चाहिँ नि समस्याहरूलाई समाधान गर्नको लागि तपाईँले यो कार्यक्रमको जिमेलमा पनि तपाईँले मेल गर्न सक्नुहुन्छ, yaunkakura@gmail.com। फेरि पनि भन्न चाहन्छु, yaunkakura@gmail.com। अब फेरि पनि म तपाईँहरूकै समस्या लिन चाहन्छु अथवा जिज्ञासा लिन चाहन्छु। एकजना व्यक्तिले राख्नु भएको छ, उहाँले नाम लेख्नु भएको छैन। उहाँ 28 वर्षको भएँ र म अविवाहित छु। मेरो गर्लफ्रेन्ड 30 वर्षको भइन्। मेरो गर्लफ्रेन्डलाई 3 वर्ष पहिले पेटको टिबी भएको हो। अहिले उनी एकदम कमजोर पनि छिन् र उनको आन्द्रामा उहाँले नडु लेख्नु भएको छ, नोड्युल होला सायद, यदि नोड्युल नभए पनि एक प्रकारको मास भनेर भन्न सकिन्छ नि पलाएको छ। र यदि अहिले अपरेसन गर्यो भने बिहेपछि बच्चा हुँदा केही समस्या हुन्छ कि हुँदैन, र मैले सुनेको टिबी भयो भने बच्चा हुँदैन भनेर यदि मैले उनीसँग बिहे गरेँ भने भविष्यमा बच्चा होला कि नहोला बताइदिनु भए आभारी हुने थिएँ भनेर उहाँले उल्लेख गर्नुभएको छ। ठिकै छ, आफ्नो गर्लफ्रेन्ड कमजोर हुँदाहुँदै पनि उहाँलाई यस्तो रोग लागेको छ भनेर थाहा पाउँदा थाहा पाउँदै पनि तपाईँले उहाँसँग बिहेबारी गर्नलाई कोसिस गर्नुभएको रहेछ अथवा खोज्नु भएको रहेछ र बिहेबारी गरेपछि बच्चा हुन्छ कि हुँदैन भनेर जिज्ञासा राख्नु भएको रहेछ। त्यसमा तपाईँले आफ्नो जुन प्रेम होइन, आफ्नो प्रेमिकासँग राखेको प्रेमलाई एउटा साकार रूप दिन खोज्नु भएको रूपमा चाहिँ नि तपाईँलाई मैले बधाई दिन चाहन्छु। र अब जुन समस्या छ नि, अब बच्चा बस्ने प्रक्रिया र तपाईँले जुन आन्द्राको टिबी भन्नुभएको छ त्यो चाहिँ नि पृथक कुरा हो। टिबी कुनै पनि ठाउँमा हुन सक्दछ। कमनली रूपमा हुने टिबी भनेको चाहिँ नि पल्मोनरी ट्युबरक्लोसिस। पल्मोनरी ट्युबरक्लोसिस भनेको छातीमा हुने टिबी हो र त्यसभन्दा बाहेक हाम्रो शरीरको कुनै पनि पार्टमा टिबी हुन सक्दछ। जस्तै हड्डीमा पनि टिबी हुन सक्दछ, बोन टिबी भन्दछौँ। तपाईँले भन्नुभयो जस्तै आन्द्रामा पनि टिबी छ होइन। त्यस कारणले हाम्रो शरीरमा फोक्सोभन्दा बाहेक अन्य ठाउँमा हुने टिबीलाई कलेक्टिभली रूपमा एक्स्ट्रा पल्मोनरी टिबी भनेर हामी भन्दछौँ भने छातीमा मात्र हुने टिबीलाई पल्मोनरी टिबी भनेर भनिन्छ। अब टिबीले मान्छेलाई कमजोर गराउँछ डेफिनेटली हो पनि, तर त्यो टिबी थाहा पाइसके पछाडि त्यसको विरुद्ध दिने औषधि नियमित रूपमा खायो भने, जुन हामी डट्स भनेर भन्दछौँ, त्यो खाइसके पछाडि उसमा भएको टिबी कम भएर जान्छ अथवा हराएर जान्छ। तर अब तपाईँले भन्नुभएको जस्तै उहाँको आन्द्रामा घाउ या नोड्युल छ भने त्यसलाई समाधान गर्नेतर्फ लाग्नु पर्यो। अब त्यो नोड्युल के खाले नोड्युल हो, सामान्य ग्रोथ मात्र हो कि अथवा त्यसमा क्यान्सर्स कन्डिसन छ कि छैन, त्यो कुरो चाहिँ नि पहिले पहिचान गर्नु पर्यो। त्यो प्रक्रिया गर्ने काम भनेको चाहिँ नि त्यो पहिचान गर्ने अथवा त्यसको बारेमा सोधीखोजी गर्ने भनेको चाहिँ नि ग्यास्ट्रोइन्टरोलोजिस्टको पार्ट भयो है। त्यसको लागि चाहिँ नि तपाईँले पेट रोगसँग सम्बन्धित डाक्टर साहबसँग सल्लाह लिनुपर्ने हुन्छ र उहाँसँग जचाउनु पर्ने हुन्छ। अब कुरो आयो बच्चा बस्ने नबस्ने कुरा। यदि टिबी भनेर थाहा पाइसकेपछि टिबीको उपचार गरिसकेछ भने अब उसमा चाहिँ नि कमजोरीपना हट्दै जान्छ र उहाँमा भएको त्यो आन्द्रामा भएको गाँठो यदि नन क्यान्सरस ट्युमर छ भने उहाँमा पनि एक प्रकारको शारीरिक शक्ति बढ्दै जान्छ। अब कुरो आयो के भने बच्चा बस्नको लागि के कुरालाई ध्यान दिनुपर्ने हुन्छ भन्दा स्वयं तपाईँको शुक्रकीटको कमी कमजोरी छ कि छैन, शुक्रकीटको अवस्था त्यसको मर्फोलोजी ठिक छ कि छैन, शुक्रकीट कतिको चल्न सक्छ त्यसमा मायने राख्छ। त्यसै गरिकन महिलाहरूको हकमा बच्चा उत्पादन गर्ने सिस्टम जुन छ, रिप्रोडक्टिभ सिस्टम, त्यो सिस्टमसँग सम्बन्धित अङ्ग अवयवमा केही समस्या छैन भने अन्य रोग लागे पनि उनी बच्चा बियर गर्न लायक हुन्छन्, यानि कि यदि बच्चा बस्यो भने के अरे यदि बच्चा प्लान गर्यो भने बच्चा बस्न सक्छ। अब पछिका कन्सिक्वेन्सेसहरू, बच्चा पेटमा आइसकेपछि अन्य रोगको कारणले गर्दाखेरि बच्चा एक्सपेल गर्नुपर्ने हो कि अथवा चाहिँ नि बच्चा भित्रै राम्रोसँग ग्रोथ नभएर हार्टबिटै हराएर चाहिँ नि एबोर्सन गर्नुपर्ने हो कि भन्ने कुरो त्यो सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा बच्चा बस्छ कि बस्दैन भन्ने कुरामा चाहिँ नि यदि उहाँको रिप्रोडक्टिभ सिस्टम ठिक छ भने, बच्चा उत्पादन गर्नेसँग सम्बन्धित अङ्ग अवयवहरू ठिक छ भने डेफिनेटली बच्चा बस्न सक्छ। त्यस कारणले अब त्यो ठिक छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ नि त्योसँग सम्बन्धित अङ्ग अवयवहरू जस्तै योनि मार्गमा कुनै इन्फेक्सन छ कि छैन, गर्भाशयको अवस्था कस्तो छ, गर्भाशयबाट डिम्बाशयसम्म पुग्ने नली खुलेको छ कि छैन, त्यसपछि डिम्बाशयबाट पर्याप्त मात्रामा डिम्ब टाइमली निक्लिन्छ कि निक्लिँदैन, निक्लिसकेपछि डिम्ब कति टाइममा फुट्छ ताकि बच्चा निषेचन हुनको लागि फर्टिलाइज हुनको लागि फुट्ने अवस्थामा पुग्छ कि पुग्दैन, अनि उहाँमा थाइरोइडको समस्या छ कि छैन, यी यावत जाँचहरू गरिसके पछाडि यदि उहाँमा कुनै समस्या छैन भने उहाँ चाहिँ नि गर्भवती बन्नको लागि लायक हुन सक्नुहुन्छ। त्यस कारणले तपाईँको जुन समस्या छ नि, दुईवटा समस्या जोडिएर आएको छ। एउटा चाहिँ नि उहाँले एक्स्ट्रा रोगहरू छ, त्यो रोगलाई कसरी समाधान गर्ने भन्ने कुरा तपाईँले आफ्नो डक्टरसँग सल्लाह लिनु पऱ्यो। जस्तै मैले अघि भनिहालेँ ग्यास्ट्रोइन्ट्रोलोजिस्टसँग सल्लाह लिएर अगाडि बढ्नु पऱ्यो। टिबीको हकमा टिबीको लागि त उहाँले डट्स थेरापीमा जानुभयो होला, त्यो खाइसकेपछि पक्कै पनि निको हुन्छ होइन। अब कमजोरीपना किन आयो? टिबी भएको महिलामा कमजोरीपना हुन्छ, तर त्यसको लागि औषधि उपचार गरेपछि त्यो कमजोरीपनालाई हटाउनको लागि अन्य सप्लिमेन्टहरूदेखि लिएर खानपान रहनसहनमा परिवर्तन गऱ्यो भने त्यो कमजोरीपना पनि हट्दै जान्छ। र यदि जुन अहिले मासु पलाएको जस्तो अथवा तपाईँकै बुझाइमा तपाईँकै भाषामा नडु जुन छ त्यो पलाएको छ भने त्यो नडु चाहिँ नि के हो भन्ने कुरो चाहिँ नि कन्फर्म गर्नको लागि त्यो नडुको बायोप्सी गर्नुपर्ने हुन्छ। बायोप्सी भनेको FNAC, fine needle aspiration cytology भन्छ हामी त्यसलाई। त्यो गरेर त्यसमा चाहिँ नि क्यान्सरस ग्रोथ छ कि छैन त्यो थाहा हुन्छ। यदि क्यान्सरस ग्रोथ छैन भने त्यसलाई निवारण गर्न कसरी गर्ने त्यो डाक्टर साहबहरूले आफ्नो तरिकाबाट गर्नुहुन्छ भने, क्यान्सरस कन्डिसन छ भने कुन स्टेजमा छ त्यो हिसाबबाट तपाईँलाई चाहिँ नि सल्लाह दिइन्छ, अपरेसन गर्ने कि नगर्ने कि होइन। अब क्या धेरै बढेको छ र अन्य ठाउँमा पनि गरिरहेको छ भने त्यसमा अब उहाँहरूले आफ्नै तरिकाले ट्याकल गर्न सक्नुहुन्छ। हल्का फर्स्ट स्टेजको क्यान्सर छ भने त्यस्तो स्तर अवस्थामा आवश्यक पर्ने केमोसेमो दिएर अथवा अपरेसन गरेर त्यसलाई काटेर तपाईँको चाहिँ बाइपास सर्जरी पनि गर्न सकिने हुनसक्छ होला। त्यो अर्को पाटो भयो होइन, मैले त्यसमा अहिले धेरै नबताइरहँ। बाँकी कुरा चाहिँ नि अब मैले अघि भनिहालेँ जुन रिप्रोडक्टिभ कुरा लाइफको कुरा, त्यो चाहिँ नि यदि उहाँ त्योसँग सम्बन्धित अङ्ग अवयव ठिक छ भने उहाँ क्यापेबल हुन सक्नुहुन्छ, त्यसमा टाउको दुखाउनु पर्ने अथवा चिन्ता गर्नुपर्ने हुँदैन। एकजना निश्चल श्रेष्ठ भन्ने भाइले लेख्नु भएको छ, उहाँले हेलो सर नमस्ते, म र मेरो पार्टनरले करिब 5 महिना अगाडि यौन सम्पर्क राखेको थियौँ। मैले याद नगरिकन भित्र इजाकुलेट भयो कि भएन भनेर उसको इरेगुलर पिरियडको कारणले थाहा पाउन पनि सकिनँ। पेट बसेको हो कि होइन भनेर टेस्ट गर्दा पनि नेगेटिभ देखाउँछ। 3 चोटि टेस्ट गरिसकेँ नै देखाउँछ, नेगेटिभै देखाउँछ भनेर भन्नुभएको छ। के गर्ने होला भन्नुभएको छ। अब यस्तो छ हेर्नुहोस्, अब यो चाहिँ नि तपाईँहरूको बिचमा यदि तपाईँहरूलाई बच्चा चाहिँदैन भने चाहिँ नि तपाईँको सबभन्दा पहिलो कुरो प्रिभेन्टिभ मेजर अप्नाउनु पर्यो। आइदर तपाईँहरू विवाहित हुनुहुन्छ भने परिवार नियोजन अस्थायी साधनहरू जस्तै भनौँ न, अब म तपाईँले प्रयोग गर्न चाहनुहुन्न, आइदर तपाईँको श्रीमतीज्यूले तपाईँले कन्डम प्रयोग गर्दाखेरि उहाँलाई सन्तुष्टि हुन्न भने उहाँले अन्य उपायहरू जस्तै ओरल पिल्सको कुराहरू आयो, आइयुसिडीको कुराहरू आयो, डिपोको कुराहरू आयो होइन, यिनीहरू प्रयोग गर्न सक्नुहुन्छ। होइन भने उहाँलाई त्यस्तो अप्ठ्यारो पर्दैन भने सबभन्दा सजिलो उपाय भनेको पुरुषले कन्डमको प्रयोग गर्ने हो होइन। अब यो कन्डम पनि प्रयोग गर्नुभएको छैन, उहाँले पनि प्रयोग गर्नुभएको छैन, तपाईँको विथड्रल मेथडमा पनि तपाईँ कन्फिडेन्स हुनुहुन्न भने त यस्तो समस्या आइदिन्छ। तर कुरा कस्तो हो भने 5 महिना अगाडि यस्तो भएको रहेछ र अहिले पटक पटक चाहिँ नि यो टेस्ट गर्दाखेरि प्रेग्नेन्सी टेस्ट युपिजिटी भन्छ हामी त्यसलाई, युरिन फर प्रेग्नेन्सी टेस्ट, त्यो टेस्ट गर्दा नेगेटिभ आइरहेको छ भने त बच्चा बसेको भन्ने सङ्केत देखाउँदैन, तर पनि उहाँको महिनावारी नहुनुको कारण अन्य कारणहरू हुनसक्दछ। त्यसैले यसमा मैले छोटो उत्तर दिनु पर्दाखेरि एकचोटि तपाईँले आफ्नो श्रीमती या सेक्स पार्टनर अथवा तपाईँको आफ्नो गर्लफ्रेन्ड उहाँको चाहिँ नि एकचोटि पेटको भिडियो एक्सरे गराउनु होला। पेटको भिडियो एक्सरे गर्दाखेरि पाठेघरको अवस्था के छ कसो छ त्यो सबै बताउँछ र त्यसअनुसार चाहिँ नि अगाडि चाहिँ नि के स्टेप चाल्न सकिन्छ है त। फेरि पनि स्वागत गर्दछु तपाईँको यो कार्यक्रम आफ्नै कार्यक्रम यौनका कुरा दोस्रो ब्रेकपछि हामी फेरि उपस्थित भएका छौँ। म सँगसँगै मेरा टेक्निकल साथीहरू। अब हामीसँग समय पनि छोटो छ, तैपनि म तपाईँहरूको जिज्ञासाहरू लिने कोसिस गर्दैछु। एकजना मित्र लेख्नु भएको छ, विनोद कुमार लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने, डाक्टर साहब नमस्कार भन्नुभएको छ। मेरो पनि नमस्कार तपाईँलाई। र उहाँले के भन्नुभएको छ भने 3 साल भयो युएईमा म अहिले छु भनेर भन्नुभएको छ। 3 साल भएको रहेछ उहाँ युएई जानुभएको। र उहाँले के भन्नुभएको छ भने सेक्स मुभीहरू हेर्छु र हेरिसकेको केही समय पछाडि यौनाङ्गमा पोल्छ र मैले ह्यान्डसेक्स गरेपछि आफै ठिक हुन्छ, के भएको होला भनेर भन्नुभएको छ। अब यस्तो छ, हेर्नुहोस्, अब तपाईँले सेक्स मुभी भनेर भन्नुभएको छ, पोर्नो फिल्महरू हेर्दाखेरि चाहिँ नि तपाईँ अब विदेशमा हुनुहुन्छ, तपाईँसँग आफ्नो कोही सेक्स पार्टनर छैन अथवा आफ्नो विवाहित हुनुहुन्छ भने पनि श्रीमतीसँग हुनुहुन्न। त्यस्तो अवस्थामा यौन आवेग आउनु, यौन उत्तेजना आउनु स्वाभाविक रूपमा हो र त्यसलाई समाधान गर्नको लागि अथवा एक प्रकारको यौन रमाइलो लिनको लागि चाहिँ नि विदेशमा हुनुभएको तपाईँ जस्तै अन्य दाजुभाइहरूले पनि र अन्य दिदीबहिनीहरूले पनि अथवा भनौँ न अन्य महिला साथीहरूले पनि आफ्नो यौन आवेगलाई शान्त पार्नको लागि र यौन मनोरञ्जन लिनको लागि चाहिँ नि यस्तो सेक्स रिलेटेड मुभीहरू हेरेको देखिन्छ र पाइन्छ पनि। र अझ पोर्नो फिल्महरू हेर्ने पनि कति जमातहरू छन्। अब यसमा के हुन्छ भने जब यस्ता फिल्महरूमा चाहिँ नि अलिकति यौन उत्तेजक दृश्यहरू देखाइएको हुन्छ, डेफिनेटली त्यही भएर नै सेक्स मुभी भनेर भनिएको हो अथवा पोर्नो फिल्म भनेर भनिएको हो। अब त्यहाँ विभिन्न तवर तरिकाबाट चाहिँ नि यौन सम्पर्क गरेको देखाइन्छ अथवा यौनाङ्गहरूलाई चाहिँ त्यसरी नै फोकस गरेर देखाइरहेको पाइन्छ। र त्यस्तो भएपछि कुनै पनि व्यक्तिमा एक प्रकारको यौन उत्तेजना हुनु, यौन इच्छा हुनु स्वाभाविक रूपमा हो। तर तत्कालिक रूपमा आफूसँग सेक्स पार्टनर नभएको अवस्थामा र सम्बन्ध गर्न नपाएको अवस्थामा, त्यसलाई थामेर बस्दाखेरिको अवस्थामा चाहिँ नि त्यो जुन एक प्रकारको यौनाङ्गमा तनाव आइरहेको हुन्छ नि, त्यो तनावले त ए तैँले थामेर बसिरहेको छस् त्यस कारणले म तनाव घट्छु भनेर त भन्दैन, त्यो त एउटा बडीको फिजियोलोजी हो। त्यस कारणले गर्दाखेरि त्यो तनावमा तपाईँले कन्ट्रोल गर्न खोज्दाखेरि चाहिँ नि त्यहाँ ब्लड सर्कुलेसन यस्तो भारी भइदिन्छ कि यौन उत्तेजना भइरहेको बेलामा त्यो भारी भएको ब्लड सर्कुलेसनलाई चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्नु भएन भने त्यसले एक प्रकार नेगेटिभ फिडब्याक दिइदिन्छ, जसको कारणले गर्दा तपाईँको यौनाङ्गलाई पोले जस्तो हुन्छ, दुखे जस्तो हुन्छ है, त्यस्तो हुन्छ, स्वाभाविक रूपमा हो। र त्यसलाई समाधान गर्नको लागि तपाईँले के गर्नु पऱ्यो, ह्यान्ड सेक्स गर्नु पऱ्यो है। ह्यान्ड सेक्स गरेपछि त्यो यौन आवेग, यौन उत्तेजना जुन हुन्छ नि त्यो बिस्तारै शान्त हुँदै जान्छ। त्यो शान्त हुने बित्तिकै त्यो तनाव चाहिँ नि आफै ठिक हुने भयो र ब्लड सर्कुलेसन पनि नर्मल अवस्थामा पुग्छ र त्यो पोल्ने अथवा दुख्ने अवस्था हराएर जान्छ। जुन कुरा तपाईँ आफैले लेखिरहनु भएको छ कि अब के अरे ह्यान्ड सेक्स गरेपछि ठिक हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले समग्रमा यो समस्यालाई मैले के भन्नुपर्छ भने यो सामान्य प्रक्रिया हो। तपाईँलाई अन्य अरू बेला पनि अथवा सेक्स मुभी नहेर्दाको अवस्थामा पनि आइरहेको छ भने चाहिँ नि त्यो अन्य कुराहरू भयो होइन, अनावश्यक यौन उत्तेजना भयो भन्ने बुझिन्छ। होइन भने सेक्स मुभीहरू हेर्दाखेरि यस्तो आउनु स्वाभाविक रूपमा हो र ह्यान्ड सेक्स गरे पछाडि अथवा आफूसँग सेक्स पार्टनर छ भने सेक्स पार्टनरसँग सेक्स गरे पछाडि शान्त हुन्छ भने त्यो नर्मल फेनोमेना हो। त्यसमा कुनै औषध उपचार, कुनै रोग होइन, उपचार अनि कुनै औषध उपचार गर्न आवश्यक छैन। अनि उहाँले के भन्नुभएको छ, अर्को एकजना मित्रको लिन चाहन्छु। म 25 वर्षको अविवाहित युवक हुँ। मेरो यौनाङ्गको टुप्पोको छाला फर्किन्न। यौनाङ्ग उत्तेजित भएको बेलामा यदि फर्काउन कोसिस गर्यो भने अत्याधिक पीडा हुन्छ र छाला चिरा पर्छ। सोही कारण यौन सम्पर्क गर्ने बेला असहज हुन्छ। यसको उपचारको लागि औषधि पाइन्छ कि शल्यक्रिया नै गर्नुपर्ने हुन्छ? अस्पतालमा कुन डाक्टरसँग सल्लाह लिने थाहा नभएर यत्तिकै बसिरहेको छु। केही सल्लाह सुझाव पाउन सके आभारी हुने थिएँ भनेर लेख्नु भएको छ एकजना मित्रले। यो समस्या भने चाहिँ कस्तो भन्दाखेरि पनि यो एक प्रकारको धेरैजसो व्यक्तिहरूमा भन्नुभन्दा पनि 100 जनामा 1-2 जना 2-3 जनामा देखा पर्ने समस्या हो। यसलाई के भन्छौँ भने यौनाङ्गको टुप्पोको जुन छाला छ नि त्यो छाला चाहिँ नि सामान्य रूपमा यौनाङ्गमा कडापना आउने बित्तिकै बिस्तारै अनफोल्ड हुनुपर्दछ। त्यो अनफोल्ड हुन सकेन भने त्यसले पनि यस्तो समस्या निम्त्याउँछ भने कसै कसैको जन्मजातदेखि नै यौनाङ्गको जुन छाला फर्किने प्रक्रिया छ नि हुँदैन, बन्द भएको हुन्छ, पिसाब आउने द्वार मात्र हुन्छ, जसलाई हामीले चाहिँ नि के भन्छौँ भने फाइमोसिस भनेर भन्दछौँ। र यो फाइमोसिस अथवा चाहिँ यस्तो यौनाङ्ग नफर्किने प्रक्रिया जुन छ, पछि गएर डेभलप भएको यौनाङ्ग नफर्किने प्रक्रियालाई हामीले कुनै औषध उपचारबाट निको पार्न सक्दैनौँ। यसको लागि चाहिँ सर्जरी नै गर्नुपर्दछ, अपरेसनै गर्नुपर्दछ। अपरेसन गर्ने प्रक्रियालाई हामीले चाहिँ सर्कमसिजन भनेर भनिन्छ। त्यो सर्कमसिजन पनि अन्डर लोकल एनेस्थेसियामा गरिन्छ र यसको लागि तपाईँले अस्पतालमा जेनरल सर्जरीमा गएर सल्लाह लिनुपर्ने हुन्छ। जेनरल सर्जनसँग सल्लाह लिने र उहाँले तपाईँको आवश्यक पर्ने केही रगतको जाँचहरू गर्नुहुन्छ। रगतको जाँच गर्नुको कारण के भने सुगर के छ कि छैन अथवा कुनै यौन रोग छ कि छैन भनेर जाँच गर्नुपर्दछ। त्यो तपाईँको सेफ्टीको लागि हो है, त्यो जाँच गर्नुहुन्छ र अनि तपाईँलाई चाहिँ लोकल एनेस्थेसियामा अपरेसन गरिदिनुहुन्छ। अपरेसन गरेर बिस्तारै त्यो छाला निकालिन्छ। निकालिसकेपछि तपाईँको यौनाङ्ग हरमेसा नेकेड हुने भयो र यौन उत्तेजना हुँदाखेरि पनि कुनै अप्ठ्यारो पर्दैन, सम्बन्ध राख्दाखेरि पनि कुनै अप्ठ्यारो पर्दैन। अपरेसन गरिसके पछाडि हप्ता 10 दिनसम्म तपाईँले ड्रेसिङ गर्नुपर्ने हुन्छ। ड्रेसिङ गरेपछि बिस्तारै त्यो निको हुँदै जान्छ र पछि नर्मल रूपमा तपाईँले सेक्स गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले कुनै औषधि, कसैले औषधि खाए निको हुन्छ भनेर भनिरहेको छ भने पनि त्यतातिर नलाग्नुहोला। सिधै जेनरल सर्जन कहाँ गएर सर्जरीको लागि प्रक्रिया अगाडि बढाउनुहोला। दर्शकवृन्द, हामीले यो कुराहरू गर्दै गर्दाको अवस्थामा आजको समय, दिएको समय जुन छ त्यो समय चाहिँ हामी अन्तमा आइसक्यौँ भनेर टेक्निकल साथीले बताइसक्नु भएको छ र सङ्केत दिइसक्नु भएको छ। त्यसैले आज मैले तपाईँहरूको कति साथीहरूको चाहिँ नि जिज्ञासालाई समाधान गर्ने कोसिस गरेँ। आशा छ मैले बताएका कुराहरू तपाईँले आफ्नो जीवनमा प्रयोगमा ल्याउनु हुनेछ र आवश्यक पर्ने जुन यो ठाउँमा जानुहोस् ऊ ठाउँमा जानुहोस् भनेर मैले भनेको थिएँ, त्यही अनुसार तपाईँहरू गएर आफ्नो स्वास्थ्य उपचार गराउनु हुनेछ भन्ने आशा लिएको छु। र साथसाथै आउँदा दिनहरूमा पनि तपाईँहरूका यस्तै यौन रोगसँग सम्बन्धित समस्या, जिज्ञासालाई समाधान गर्नको लागि उपस्थित हुनेछु भन्दै आज म लगायत मेरा टेक्निकल साथीसहित सबैलाई बिदा दिनुहोला। नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01-5325535, मोबाइल नम्बर 9841491186।
कमर बढी मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।